नमस्कार सबैजनालाई, म आज बनाउँदैछु सिस्नो। अनि एकदमै ताजा सिस्नो छ, काँडै काँडा देख्नुभयो होला हैन। मैले पहिला नै आज पिठो राखेर आज सदा जस्तो नै कि फरक ढङ्गले पिठो पहिला नै राखेर म बनाउँदैछु। अनि मजाले यसलाई पकाउँदैछु। अब पहिला नै पिठो राखेर भित्रभित्र पानीमा घोलेर मजाले बनाउँदैछु हैन। आज एकदमै सिस्नो खान मन भयो मलाई। अनि हेर्नुहोस् त बनाएर पनि यस्तो भइसक्यो, कस्तो हेर्दै खाउँ खाउँ मिठो जस्तो भइसक्यो हैन। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ सिस्नो हैन। हजुरले पनि खानु भएको छैन भने अझ एकदमै हेभी खालको हुन्छ नि, धेरै मसलदार खानेकुराहरूसँग खानुभयो भने कस्तो मजा आउँछ भने ल। अझै झानेर पनि अर्कोमा सिफ्ट गरिसकेँ मैले। अनि त्यसपछि यसलाई अझै पकाउँदैछु। अनि एकदमै सादा खालको पुलाउ बनाएँ, केही पनि नराखिकन थोरै घिउ राखेर अनि थोरै ग्रेभी खालको यो अनि त्यसपछि यो पनिर पनि बनाएँ। अनि खानाको लागि रेडी पनि गरिसकेँ। हजुरहरू सम्पूर्णले यसरी खानुहोला भनेर पनि म भन्न चाहन्छु। अनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। लास्टमा फेरि मैले तपाईँलाई साग देखाउन बिर्सेछु, साग पनि थियो, सँगसँगै अर्को अर्को प्रकारको तरकारी पनि थियो, अनि त्यो पनि देखाउन बिर्सेछु। धन्यवाद, धन्यवाद, धन्यवाद।